अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ?
हजुर।
उडाउनुहुन्छ?
हजुर।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो नेपाली?
हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ आठजना गएको थियौँ सर।
अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
छ नि, अझै पनि दुई तिनजनाहरू बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, दिन पैसा दिनुभयो।
अब साउथ अफ्रिकामा चाहिँ पाइलट पढ्नको लागि कति खर्च लाग्दो रहेछ?
म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो।
अब तपाईँ जस्तै पाइलट पढ्न जाने र अन्य विषय पढ्न जाने चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2,000 कति कति यताउता हुन्छ हिनामिना। त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु भयो, त्यसरी जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ।
अब दुर्गा दाइले सहयोग गरिसके पछाडि तपाईँ पाइलटको ट्रेनिङ सकाएर आउनुभयो।
हजुर।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर।